अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले धनुषामा एक महिलामाथि एसिड आक्रमण भएको घटना लिएर उपस्थित भएका छौँ। गत कार्तिक 27 गते शनिबार धनुषा उपमहानगरपालिका 7 को अवस्था सदाझै सामान्य थियो। चाडबाडको समय थियो, सबैजना घर आँगन सरसफाइमा जुटेका थिए। तर एका बिहानै स्थानीय एक महिलामाथि एसिड आक्रमण भयो। एसिड आक्रमणबाट महिला र उनकी छोरी समेत घाइते बनिन्। के थियो घटना, हेर्नुहोस् यो रिपोर्ट।
गत कार्तिक 27 गते शनिबार जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 को अवस्था सदाझैं सामान्य थियो। चाडपर्व नजिकिएसँगै सबै स्थानीय घर आँगन सरसफाईमा लागेका थिए। शनिबार बिहानको 8 बजेको थियो। स्थानीय 26 वर्षीय आरती शाहको घरमा आएर कसैले ढोका खोल्न लगायो। ढोका खोल्ने बित्तिकै आरतीमाथि एसिड हानेर एक युवक त्यहाँबाट फरार भए। त्यसपछि गाउँमा होहल्ला मचियो। एसिड आक्रमणबाट आरती र उनकी 3 वर्षीय छोरी घाइते भइन्। एसिड प्रहारबाट आरतीको अनुहार, छाती, पाखुरा र पेटमा क्षति पुगेको छ भने छोरीको हातमा एसिड पर्यो। घाइते शाहको उपचारका लागि छोरीसहित अस्पताल लगियो।
घर में मेरो केटी थियो, यो आरती शाह, मेरो नतनी थियो रिया शाह, रिया कुमारी, एउटा मेरो केटी और थियो सानो, यो थियो कोठामा। तपाईँ यो हालेपछि मेरो उहाँ फोन कियो कि तपाईँको दमाद अथी तपाईँको अथी जमाई छ रे, तपाईँको केटीको अथी हाल्यो अथी, त्यो मेरो थाहा भयो हजुर। छिमेकी गाउँको माने उहाँको मान्छे थियो न, उहाँके माने पब्लिक जे सब फोन करके हित प्रेम अहाँ से ऊ है जे हित प्रेम सब हाली हाली फोन करलकै त हमारे नम्बर पर त हम वहाँ से दौड़ के अयली। हम ओकरा बाद गेली जानकी मेडिकलमे। जानकी मेडिकलमे गेली तऽ हमर बच्चाके पूरा जरल देखली, हम काने लगली।
त्यसपछि स्थानीयले घटनाबारे प्रहरीलाई खबर गरे। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। उता घाइते शाहको उपचार भइरहेको थियो। उनको उपचारमा संलग्न चिकित्सकका अनुसार दाहिनेपट्टि अनुहार, आँखा, छाती र हातको समेत केही भागमा तेजाब लागेको थियो। डाक्टरले सुन चाँदीमा प्रयोग हुने तेजाबले आक्रमण गरिएको बताए।
3-4 दिन अगाडि केस आएको थियो, एउटा महिला र एउटा बच्चा, त्यो तपाईँको केमिकल इन्जुरी भएको छ। वास्तविकमा केमिकल इन्जुरी भनेको तपाईँको त्यो सुनको पानी छ नि, नाइट्रिक एसिड हुनसक्छ, माइट बी अदर एसिड पनि हुनसक्छ। र हामीले जस्तो हिस्ट्री अनुसार सुनको पानीले त्यो हस्बेन्डले आफ्नो त्यो बुहारीमाथि एट्याक गरेछ। अनि उहाँको के भन्छ, एट्याक गर्दा राइट साइडमा आई लिएर, फेस लिएर, तपाईँको नेकमा र चेस्टमा र आर्ममा एबाउट त्यो के भन्छ हाम्रो वालेस रुल अफ 9 भन्छ, त्यो एकर्डिङ के भन्छ एबाउट 20% बर्न एरिया भएछ। 20% बर्न एरिया हुनु भनेको कुनै ठुलो कारण हुन सक्दैन, त्यो बडी कम्प्लिकेट हुन सक्दैन। बट कहिलेकाहीँ के हुन्छ तपाईँको एसिड एट्याकमा कम्प्लिकेसन माइट बी असर्टेन, अनि त्योले कारणले गर्दा के हुनसक्छ, पेसेन्ट सकमा जान सक्छ। एउटा बच्चाको तपाईँको यहाँ ह्यान्डमा अलिक बर्न थियो एबाउट 2 to 4%, त्यसमा केही गर्नु पर्दैन, तपाईँलाई सिल्भर पेन्टिङ गर्दा हुन्छ, एन्टिबायोटिक दिँदा हुन्छ। र बर्न युनिट नभएको कारणले हामी यहाँबाट रेफर गर्यौँ।
चिकित्सकका अनुसार शरीरको करिब 25% भाग जलेको हुनाले अवस्था जटिल थियो। 24 घण्टे अनुगमनमा राखेर बर्निङ केसको प्रोटोकल अनुसार उपचार गरिरहेको र आँखामा समेत गम्भीर क्षति पुगेकाले आँखालाई विशेष निगरानीमा राखिएको चिकित्सकहरूले बताएका थिए। उता प्रहरी अनुसन्धानबाट भने आरती विवाहित भए पनि एक वर्षदेखि माइतमा बस्दै आएको कुरा पत्ता लाग्यो।
उनको श्रीमानसँगको सम्बन्ध राम्रो नभएको समेत प्रहरी अनुसन्धानबाट खुलेको छ।
घरमा काममा व्यस्त रहेको अवस्थामा स्थानीय महिला आरती शाहमाथि एसीड आक्रमण भयो। एसीड आक्रमणमा परी आरतीसहित उनकी छोरी समेत घाइते भइन्। कसले गरेको थियो आरतीमाथि एसीड आक्रमण? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। एसीड आक्रमणबाट घाइते बनेकी आरती र उनकी छोरीलाई उपचारका लागि अस्पताल लगियो। यता स्थानीयले घटनाबारे प्रहरीलाई खबर गरे। प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। आरतीलाई एसीड हानेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गर्यो। को थिए उनी जसले आरतीलाई एसीड आक्रमण गरे? जनकपुरमा एक बालिकासहित महिलामाथि एसीड प्रहार गर्ने युवकलाई पक्राउ गरेर धनुषा प्रहरीले सार्वजनिक गर्यो। शनिबार एक्कासी घरमै आई एक बालिकासहित महिलामाथि एसीड प्रहार गर्ने युवकलाई घटना भएको करिब 3 घण्टामै प्रहरीले घरबाटै पक्राउ गरी सार्वजनिक गरेको हो। जनकपुरधाम उपमहानगरपालिका 20 स्थित देवपुरा रूपैठामा घर भई वडा नम्बर 7 स्थित माइतमा बस्दै आएकी 21 वर्षीय आरती शाहमाथि उनकै श्रीमानले नै एसीड प्रहार गरेको अनुसन्धानबाट खुलेको छ। श्रीमतीमाथि एसीड प्रहार गर्ने 24 वर्षीय सञ्जीव शाहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। बिहान करिब 8:30 बजे एसीड प्रहार गरी फरार शाहलाई 11:15 बजे जनकपुर धाम 4 स्थित सङ्कटमोचन स्कुल नजिक डेराबाट प्रहरीले पक्राउ गरेको हो।
वहाँ से पुलिस पकड़ के हमरा उठा बोला के ले गेल, डेरा देखलकै। डेरामे देखलकै बाद SP साहबके ऑफिसमे गेली। ऑफिसमे DSP साहब सब बात पुछलकै। SP साहब वहाँ लै देखलकै, सब देखलकै तऽ कहलकै इसका एकरा की होतै। तऽ आब एक हम गरीब आदमी काने उने लगली। हम कहलियै हमारे पास पैसा छै ने हजुर, हम यहाँ दवाई कहाँ करबै। तऽ SP साहब बोले कि हाँ तू हॉस्पिटल में तू आप तुम जाओ, हम वहाँ व्यवस्था करते हैं। बुढ़ा हम हॉस्पिटल में चल गेली। ओकर बाद वहाँके पुलिस प्रशासन सब व्यवस्था कऽ के हमरा कहलकै से तुम यहाँ, तऽ ई कहलकै कि एगो उजाला जी, उजाला थापा आ मुस्कान, ओकरा फोन कलकै। ओ कहलकै एना एना ई हॉस्पिटल फलना जगह कीर्तिपुरमे है, ओकर इलाज ओहिमे होतै।
आरतीको पारिवारिक स्रोतका अनुसार आरती र सञ्जीवको करिब 5 वर्ष पूर्व सामाजिक रीतिरिवाज अनुसार विवाह सम्पन्न भएको थियो। तर पारिवारिक विवादका कारण आरती लामो समयदेखि माइतमै बस्दै आएकी छन्। उनीबीच मनमुटाव सुरु भएपछि सम्बन्ध राम्रो नरहेका कारण आरती माइतमै बस्दै आएकी थिइन्। शनिबार बिहान आएर ढोका खोल्न लगाएर चाडपर्वको सरसफाइमा लागेका बेला अचानक एसीड छ्यापेको प्रहरीले बताएको छ। एसीड छ्याप्ने क्रममा आमा आरतीसँगै रहेकी 3 वर्षीय छोरी समेत घाइते हुन पुगेको प्रहरीले जनाएको छ। प्रहरीले एसीड आक्रमण गरी आरती र उनकी छोरीलाई घाइते बनाएको अभियोगमा एकजनालाई पक्राउ गर्यो। पक्राउ पर्ने अरू कोही थिएनन्, उनकै श्रीमान थिए। आरतीका श्रीमानले आखिर किन गरे श्रीमतीमाथि एसीड आक्रमण? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। प्रहरीले एसीड आक्रमण गरी आफ्नै श्रीमती आरती र छोरीलाई घाइते बनाउने सञ्जीव शाहलाई पक्राउ गरेको छ। उता अस्पतालमा आरती र उनकी छोरी जीवन मरणको लडाइँमा छिन्। आखिर सञ्जीवले किन गरेका थिए श्रीमतीमाथि एसीड आक्रमण? हेर्नुहोस् यो रिपोर्ट।
आरतीको पारिवारिक स्रोतका अनुसार 5 वर्षअघि माघी विवाह गरेका आरती र सञ्जीवको आपसी मनमुटाव र झैझगडा तथा कुटपिटको घटनाले आरती 1 वर्षदेखि आफ्नो माइतमा बस्दै आएकी थिइन्। 1 वर्षअघि सञ्जीवले आरतीलाई कुटेरै टाउको समेत फुटाइदिएका थिए। त्यतिबेला पनि अस्पतालमा उपचार गराएर जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी दर्ता गरिएको थियो।
त्यहाँ दुवै पक्ष छलफल गरेर सहमति अनुसार नै अब मेरो छोरी उनीहरूसँग नबस्ने तथा कानुनी प्रक्रिया अनुसार सम्बन्ध विच्छेदका लागि अगाडि बढ्ने भनेर सहमति भएको थियो। त्यसपछि आरती 3 वर्षीय छोरी रियासहित माइतमा बस्दै आएकी थिइन्।
त्यो मेरो केटीको करेन्ट लगाएको, सर्ट लगाएको को एकचोटि मटिया तेल छिटेको थियो। मेरो केटी बोलेको डरेको छैन रे, मेरो पापा मारपिट गर्छ अरे। उसीको चलते मेरो 2 साल पहिले थाना में जानकी अथी जिला में, धनुषा जिला में उसको साथ विवाद भएको, मारपिट भएको। त विवाद भएको त मेरो केटी भनेको हम ओकरा यहाँ न रहबै, हम ओकरा से एगो पैसा न लेबे न देबे के, हम कहीं हम अपन कमा खा के अपन बेटीके परवरिश कर लेब, हम ओकरा जोरे न रहबै। ई बात भेलै तऽ कहलकै कि जिलामे से ई तऽ हमरा अधिकार न है, ई तऽ कोर्टके अधिकार है। तऽ कोर्टमे अधिकार है तऽ 2 महीनाके बाद तपाईँ लिखा पढ़ी करनु, तपाईँ कोर्टको देनु। तऽ कोर्टमे देबे गेली तऽ कोर्टमे लाग भेलै लॉकडाउन। तऽ 8-9 महीनासँ तऽ लॉकडाउन है। हमर बच्चा ओकरा दुआरपर नहि जाइ छै, न हम ओकरा दुआरपर जाइ छी। ओ अबै छै बलजोरी कि हमरा एकरा ले जायब। हमर बच्चा कहै छै हम तोरा जिन्दगीमे कब मर जायब मगर हम तोरा दुआरपर नहि जायब।
बिहे भएको करिब 1 वर्षपछि सञ्जीवकी आमा अर्थात् आरतीकी सासू दुर्घटनामा परेकी थिइन्। त्यतिबेला सञ्जीवको परिवारले आरतीको माइतीसँग उपचारका लागि पैसा मागेका थिए। आफूहरूको आर्थिक अवस्था कमजोर भए पनि उपचारका लागि केही पैसा दिएको आरतीको माइती पक्षहरूले बताएका छन्। उनीहरूले मागे अनुसार पैसा दिन नसकेपछि सञ्जीव र उनको परिवार आरतीमाथि खनिन थाले। त्यसपछि उनीमाथि कुटपिट गर्ने, दुर्व्यवहार गर्ने क्रम बढ्न थाल्यो। गत वर्षको फागु पूर्णिमाका बेलामा सञ्जीवले श्रीमती आरतीलाई बेसरी कुटपिट गरेपछि उनी माइतमा बस्दै आएकी थिइन्। विवाह भएको केही समयदेखि नै आरती सञ्जीव बीच झैझगडा हुने गरेको आरतीको भनाइ छ।
अर्को कर्जा या गरिब आदमी हम अपने सब्जी बेचै छी, हम उतना पैसा ओकरा कहाँ से देबै? एक बेर 7 लाख 8 लाख रुपैआ खर्चा कर गरीब आदमी कर्जा पैसा लेके हम 6 महीना अथी 6 साल से पैसा सधा रहल छी, 5 साल से, फेर हम ओकरा पैसा देबै कहाँ से? हम कहली तो हमर बच्चा साफ कह देलकै थानामे सबके आगूमे कि हम ओकरा घरमे नहि जेबै। हमहूँ कह देली तोरा से हम एक पैसा नहि लेबौ, हम तोरा तू अपन जीवन देखो, हम अपना जीवन देखते।
बिहे भएको कति वर्ष भएको थियो?
बियाह भएको अथी तपाईँको यो 5 साल पुग्यो, 4 साल, 4 साल।
कहिलेदेखि तपाईँको घरमा बस्दै आउनुभएको थियो?
यो 1.5 सालदेखि घरमा बस्दै थियो।
ए, अहिले कस्तो छ स्वास्थ्य अवस्था, ठिक छ अहिले?
अभी त हॉस्पिटलमे लगाएको छ, हॉस्पिटल सब खर्च दिन्छ, हॉस्पिटलमा ठिक छ। यो आँखी एगो काम गर्दैन हजुर।
नातिनीको अवस्था?
नातिनीको राम्रो छ।
ए, अब तपाईँ चाहिँ के सरकारले के गरिदियोस् भन्ने चाहिँ?
अब सरकारको कृपा हुन्छ, अब के गर्छ कि सरकार त भनेको कि नेपाल सरकार तिर्छ पैसा, अब हेर्नुहोस् के हुन्छ हुँदैन। समस्या उससे अभी छैन, उपचारमा कोही समस्या छैन।
उपचारमा समस्या छैन?
सिर्फ आँखको काम छ, आँख काम गर्दैन दैनो।
ए, उपचारमा पैसा नभएर केही
न मेरो छैन, यो दवाई उवाई सब खाना
सब सरकारले व्यवस्था गरेको छ।
जी।
एसिड तो ढाल त्यो केटा आएर फेरि फालिदियो कि हामीले थाहा भएर त्यसलाई खोज्न गएको, खोज्न पत्ता लगाएको, त्यो मान्छेलाई घाइते भएको त्यसलाई हस्पिटल पुगाएको छु हामीहरूले। अब समाजले चाहिँ एकदम दुःखद घटना भएको छ कि नहुनुपर्ने चाहिँ घटना भइसक्यो यो।
सरकारसँग के माग गर्नुहुन्छ?
सरकारसँग कडा से उचित उहाँको क्षतिपूर्ति पाउनु पर्यो नेपाल सरकारबाट, तर उहाँलाई कारवाही पनि हुनु पर्यो।
एसिड जुन जिउमा फाल्ने दुर्घटना भएको छ, एकदम दुःखद निन्दनीय घटना हो। हाम्रो यहाँ धेरै दिनदेखि भइरहेको यो एकदम गरिब असहाय मजबुर व्यक्तिको छोरी हो। उहाँ तरकारी एउटा सब्जी बेचेर तरकारी बेचेर उहाँले छोराछोरीलाई आफूलाई एउटा घर परिवारलाई एउटा सामान्य जीवन बिताइरहेको मान्छे। यो अब केटाले घरमै गएर एसिड फालिदियो। अब यस्तो बेलामा अब पुलिसले त हुन अपराधीलाई समातिसकेको छ, अपराधी पुलिसको नियन्त्रणमा आइसकेको छ। अब यसलाई अब राज्यले सरकारले यस्तो कानुन ल्याएर उसलाई सजाय परासमेन्ट दिनु पर्यो भनेर मान्छेले भोलि साहसै नगरोस् कि यस्तो घटना म गरौँ, यस्तो दुर्घटना होस् भनेर। अनि यहाँ महिला हिंसाहरूको हिंसा हुने क्रम एकदम अति बढी नै सकेको छ। यसमा मलाई लाग्छ शान्ति सुरक्षा पनि कतै न कतै यो प्रदेशभरमा मलाई लागिरहेछ कि कमी कमजोरी छ कि।
शनिबार बिहान सञ्जीवले 81 एसीड प्रहार गरेर भागेको पीडित आरतीले बताइन्। उनी पीडाले गर्दा राम्रोसँग बोल्न पनि नसक्ने अवस्थामा छिन्। पीडकलाई हदैसम्मको कारबाही गर्नुपर्ने पीडितको माग छ। उनको हाल किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ।
लामो समयको पारिवारिक विवादका कारण श्रीमान सञ्जीवले श्रीमती आरतीलाई एसीड आक्रमण गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सञ्जीवले आवेगमा आएर एसीड आक्रमण गर्दा उनकी श्रीमती आरती र छोरी घाइते छिन्, उनको उपचार भइरहेको छ। यता श्रीमान सञ्जीव भने प्रहरी खोरमा छन्। आशा गरौँ भविष्यमा पक्कै पनि यस्ता घटना हुने छैनन्। अपराध ठुलो होस् या सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस्त कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।